Dhaulagiri FM 98.8, सधैँ एक कदम अगाडि।
यति बेला हामी प्रभाती श्रृङ्खला नमस्ते धौलागिरी अन्तर्गत रहिरहेका छौँ र नमस्ते धौलागिरी अन्तर्गत रहेर कार्यक्रममा विविध सामग्री प्रस्तुत गरिरहेका छौँ। प्रस्तुत गर्दैछौँ चर्चा र चिन्तन। हरेक दिन विशेष दिन विशेष व्यक्तिसँग गरिने विशेष कुराकानी अर्थात् विशेष सामग्री प्रस्तुत गरिने आजको यो चर्चा र चिन्तनमा पछिल्लो समय बागलुङमा दुर्व्यसनको दुर्दशा छरपष्ट देखिएको छ। पछिल्लो एक साताको अवधिमा 3 जना लागू औषध ओसार पोसार र प्रयोगमा संलग्न भएको युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ र त्यसमध्ये एकजना जो काठीखोला गाउँपालिका 8 का सुनिल पुन हुन्, उनी त्यही प्रकरणबाट कालीगण्डकी नदीमा हाम फाल्दा अझै पनि बेपत्ता भइरहेका छन्। पछिल्लो समयमा बागलुङमा लागू औषध ओसार पोसार र प्रयोगको अवस्था कस्तो देखिन्छ र यसमा सरकारवालाको भूमिका रोकथामका लागि के रहन्छ, आज हामी संक्षेपमा यी विषयको सेरोफेरोमा चर्चा गर्दैछौँ। कुराकानीका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जिल्ला प्रहरी कार्यालय बागलुङका निमित्त प्रमुख प्रहरी नायब उपरीक्षक अनिल खड्का हुनुहुन्छ। देशसाप कार्यक्रममा स्वागत छ।
Thank you Dil sir.
अहिले पछिल्लो एक साताको गतिविधिलाई हेर्ने हो भने लागू औषधको ओसार पसार र यसको प्रयोगको भयानक तस्बिर बागलुङको दृश्य देखिन्छ जस्तो देखिँदैछ। कस्तो देखिन्छ पछिल्लो तपाईँहरूले यो जुन अनुसन्धान गरिराख्नु भएको छ, दुर्व्यसन प्रयोगकर्ता र ओसार पसारको अवस्था कस्तो देखियो?
यसमा यस्तो छ दिल सर, यो 23 गते हामीले दुईजनालाई नियन्त्रणमा ल्याएका छौँ। उहाँहरूसँग चाहिँ हामीले डाइजेपाम 3 एम्पुल, नोस्पिन 3 एम्पुल, फेनार्गन 4 एम्पुल र नाइट्रोजेपाम ट्याब्लेट 3 पत्ता 30वटा चाहिँ हामीले उहाँबाट बरामद गरेका थियौँ। उहाँहरूलाई नियन्त्रणमा राखिसकेपछि उहाँहरूको मोबाइलबाट हामीले के पत्ता लगायौँ भने यो लागु औषध चाहिँ सिधै इन्डियामा कन्ट्याक्ट भएर यता सप्लाई हुँदो रहेछ। एसएमएसकै भरमा यो सब काम हुने गरेको चाहिँ हामीले पायौँ। उताबाट चाहिँ अब कुन डेट कुन टाइममा कहाँ आउँ भनेर एसएमएस आउने, यताबाट त्यो अनुसारले रिप्लाई गरिसकेपछि उता इन्डियाबाट जितेन्द्र हरिजन भन्ने वर्ष 18को भारत महाराजगञ्ज झिम्टी गाउँ भएका वर्ष 18का जितेन्द्र हरिजन चाहिँ लागु औषध फेनार्गन 100 एम्पुल, नुर्पिन 100 एम्पुल, डाइजापाम 100 एम्पुल र नाइट्रोजेपाम 2 पत्ता 30 ट्याब्लेटसहित चाहिँ हाम्रो एसएमएसको भरमा उहाँ इन्डियादेखि यहाँ बागलुङ आउनुभयो। हिजो हामीले 1:30 1:15 बजेतिर चाहिँ उहाँलाई बानपा 1 रामरेखाबाट पक्राउ गर्न पनि सफल भयौँ। अहिले जमाना आधुनिकीकरणको छ, मोडर्नाइज छ, सेवा सुविधाहरू बढ्दै गएका छन्। अब समाजलाई हेरेर हामीले पनि हाम्रो बच्चाहरूलाई, नानीहरूलाई अब समय सापेक्ष रूपमा यो विद्युतीय उपकरणहरू प्रयोग गर्न दिनुपर्छ। तर त्यस्ता विद्युतीय उपकरणहरू के कस्तो काममा प्रयोग भइरहेका छन् त यो सन्दर्भमा पनि हरेक अभिभावकहरूले ध्यान पुर्याउनु पर्ने जरुरत देखिन्छ जस्तो चाहिँ मैले अनुभव गरेँ।
जस्तो जुन मात्रामा लागु औषधहरू भेटिएका छन् त्यो लागु औषध हेर्दाखेरि त्यो प्रयोगकर्ताको संख्या पनि बागलुङमा ठुलै संख्यामा छ जस्तो देखिएको छ। तपाईँहरूको प्रारम्भिक अनुसन्धानले के त्यस्तो देखिन्छ?
हामीले पनि त्यही अनुमान गरेका छौँ। यस एकजनाले यस्तो सिबिसी एम्पुल मगाउनु भनेको त यहाँ युजरहरू पनि धेरै छन् जस्तो भन्ने बुझिहाल्यो। अब हामी त्यही अनुसारले यो कहाँ कहाँ डिस्ट्रिब्युट हुँदो रहेछ त हामी त्यतातिर वाच गर्दैछौँ।
अब तपाईँहरूले केही दिन अगाडि पक्राउ गरिएका दुईजना र हिजो पक्राउ त्यही आधारमा अथवा त्यसैको मोबाइल एसएमएसका आधारमा हिजो जुन यहाँ पक्राउ गर्नुभएको छ, यो सञ्जाल यतिमा मात्र सीमित छ कि अझ ठुलो सञ्जालको रूपमा फैलिएको केही त्यस्तो तपाईँहरूको अनुसन्धानलाई देखाएको छ?
अब हिजोसम्मको हेर्दाखेरि त्यो इन्डियन चाहिँ अब सप्लायर भन्ने देखियो। अब यहाँ आएर हाम्रो थुनामा रहेका मध्ये एकजना चाहिँ अब उहाँले रिसिभ गर्ने, उहाँबाट चाहिँ अब यी लागु औषधहरू डिस्ट्रिब्युट हुने चाहिँ हामीले पायौँ।
अब यो लागु औषध चाहिँ को कसलाई डिस्ट्रिब्युसन हुन्छ त भन्ने कुरामा चाहिँ अब हामी अनुसन्धान अगाडि बढाउनेछौँ।
अब यो यही कारणले गर्दाखेरि अहिले जुन बागलुङ बजार 2 दिनदेखि बन्द पनि छ, यो जुन घटना भएको छ त्यसमा प्रहरीले संवेदनशीलता प्रकट नगर्दाखेरि कालीगण्डकीमा हाम फाल्ने अवस्था सिर्जना भएको भन्ने खालको पनि यहाँहरूमाथि आरोप आइराखेको छ। तपाईँहरूको भनाइ चाहिँ यसमा के छ?
दिल सर, थोरै लापरवाही त प्रहरीको पनि भएको हो। अब सोधपुछको लागि उचौटमा लगेर राख भनेपछि राम्ररी सुरक्षित राख्नुपर्नेमा टोयलेट गराएर हात धुने क्रममा चाहिँ ती भाइ भागेका हुन्। अब टोयलेट जाँदाखेरि पनि आफ्नो नियन्त्रणमा लिइसकेपछि त अलि सुरक्षित सुरक्षाका साथ सुरक्षाको घेराउमा राखेर लैजाने ल्याउने व्यवस्था मिलाउनु पर्ने त्यो कमजोरी चाहिँ प्रहरीबाट भएको हो।
त्यो जुन नदीमा हाम फाले, नदीमा हाम फालेपछि पर्वततर्फ पुग्दै गर्दा पनि म्यादी प्रहरी गएर फेरि फर्काएको भन्ने आरोप चाहिँ अझ गम्भीर देखिन्छ नि तपाईँहरूमाथिको।
त्यो सम्बन्धमा चाहिँ हाम्रो प्रहरीहरू यता त्यो गाडीमा चेकिङमै रहेको अवस्थामा हामी थियौँ, हामीले चाहिँ त्यो गरेका छैनौँ भनेर चाहिँ हामीलाई साथीभाइहरूले भनिरहेछन्। त्यो सम्बन्धमा पनि हामी बुझ्दैछौँ सर।
भनेको आन्तरिक अनुसन्धान पनि यहाँहरूले जारी राख्नु भएको छ।
हजुर सर, यो अञ्चल प्रहरी कार्यालयबाट ईश्वरको साथै कमानमा छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले आफ्ना राय पेश गरिसकेपछि तिनीहरूलाई हामी कारवाही गर्छौँ।
अब यो बन्द खुलाउने सन्दर्भमा तपाईँहरूले पीडित पक्षसँग छलफल गर्ने, कुराकानी गर्ने कार्यक्रमहरू त्यस्तो भएका छन् अथवा सकारात्मक हिसाबले छलफल अघि बढिराखेका छ कि के भइराखेका छ?
अवश्य नै सर, यो दुईपटक हामी उहाँसँग वार्तामा बसेकौँ। अस्ति हिजो सिडिओ साहब, हाम्रो एसएसपी साहबको नेतृत्वमा नै वार्ता बसेको थियो। अब आशा गरौँ तत्कालै फेरि हामी वार्तामा बसेर यसको निरूपणतर्फ लाग्नेछौँ।
अहिले पीडित पक्षबाट खास कस्ता खालका कुराहरू आइराखेका छन् यो समस्या समाधान गर्नका निमित्त?
अहिले पीडित पक्षबाट त्यो बेपत्ता भएको भाइलाई चाहिँ हामी सामान ल्याइदिनु पर्यो भन्ने माग पनि उहाँहरूले राख्नु भएको छ।
त्यसको चाहिँ प्रभावकारी उद्धार तथा खोजीबाट जे जस्तो अवस्था छ त्यो अवस्था चाहिँ सार्वजनिक गरिदिनु पर्यो भन्ने नै बढी छ।
हजुर।
अनि खोजी तथा उद्धारका लागि गोताखोरको टोली पनि मगाइएको भनिएको छ, अहिले पनि त्यो जारी छ कि अथवा के छ?
हो दिल सर, यो पुरिन्टारदेखि नै हाम्रो सशस्त्र प्रहरी बलको स्पेसल गोताखोर टोली मगाएर खोज कार्य गरिरहेका छौँ। त्यो कुन स्थानमा डुबेको भन्ने कन्फर्म नभएर हालसम्म हामी प्रगतिमा पुग्न सकेका छैनौँ। आशा छ हामी चाँडै नै, चाँडोभन्दा चाँडो नै प्रगतिमा पुग्छौँ।
हस्, संक्षिप्त संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Welcome.
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बागलुङका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक अनिल खड्का। हामीसँग बागलुङमा पछिल्लो समयमा दुर्व्यसनको जुन एउटा फैलाव छ नजाँदिदो हिसाबले र त्यसपछिको त्यो सँगै जोडिएर अप्रिय घटनाहरू पनि भइरहेका छन् र त्यो गत वर्षको दृष्टान्त हेर्ने हो भने पनि दुर्व्यसन र त्यो सँगसँगै प्रहरी जोडिएर अप्रिय घटनाहरू भइरहेको छ। पछिल्लो समयमा यो दुर्व्यसनको दुर्दशासँगै त्यसले निम्ताएको अप्रिय घटना र यसको रोकथामका लागि चाहिँ अझ अब अभिभावकहरू पनि अलिकति सचेत हुनुपर्ने बेला आएको छ। तीव्र प्रविधिको विकाससँगै प्रयोग गर्न दिएको अथवा हामीले किनिदिएको प्रविधिको प्रयोग गरिराखेका छन् कि त्यसको दुरुपयोग गरेर आफ्नो जिन्दगीलाई बर्बादीको दिशातर्फ उन्मुख गराइरहेका छन्। यसमा पनि अलिकति संवेदनशील भएर यस घटनाबाट पाठ लिएर अगाडि बढ्नुपर्ने बेला आएको छ। निश्चय पनि अहिले परिवार पीडामा छन्, त्यो परिवारको पीडालाई सम्बोधन गर्ने किसिमले प्रहरी प्रशासनले तत्काल आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ। हामी आजको चर्चा र चिन्तनमा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैथ्यौँ। यही कुराकानीसहित आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि बिहान नियमित प्रस्तुतिका साथ पुनः उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते, शुभ दिन।